सर्वमंगलम मांगल्ये सर्वार्थ साधिके शरणेकं तर्वेकं गौरी नारायणं नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ, जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा, ग्रह, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चावेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 9868163536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 9869936650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरू, घरका वास्तुशास्त्र, चिना बनाउन, विभिन्न वरवधुको कुट मिलान गर्न, विभिन्न ग्रह शान्ति यज्ञ आगादि गर्न, विभिन्न मुहुर्तहरूको लागि सम्पर्क राख्न सक्नुहुन्छ। सम्बन्धित गुरुको मोबाइल नम्बरमा व्हाट्सएप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा कल गर्न सक्नुहुन्छ, स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू हुन्छन्। तिनैले नै तपाईहरूलाई शुभ अशुभ फलहरू दिन्छ। तिनैको विधि पद्धति, ग्रह शान्ति स्वस्ति गरेपछि तपाईहरूलाई शुभ फल प्राप्त हुन्छ भनेको छ। हामी पृथ्वीमा जन्मेछौँ। हामी पृथ्वीमा जन्मेपछि हामीलाई विभिन्न समय पद्धतिमा विभिन्न विघ्न बाधाहरू आइरहेको हुन्छ। जुनसुकै कार्य गर्दा पनि हामीलाई सफल र असफल हुन्छ। विभिन्न बाधा अवरोधहरू ग्रहहरूले मानिसलाई विभिन्न अवरोधहरू गराउँछ। यस्तै हामीले हाम्रो पृथ्वीमा जन्मिसकेपछि विभिन्न पृथ्वीमा जे जस्ता कर्महरू गर्छौँ यी सबै ग्रहभित्र पर्छन् भनेको छ। यी ग्रहहरूले नै मानिसलाई सफल असफल बनाउँछ। विभिन्न यिनका विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरू छन्। यस्तै हामीले यी ग्रहहरूलाई सूर्य ग्रहले आइतबार हेर्ने गर्छ र शनि ग्रह राहु केतुले शनिबार हेर्ने गर्छ। यसरी सूर्य ग्रहले दुःख दिएमा सरकारी जागिरमा पितासँग र पिताको पैतृक सम्पत्तिमा विभिन्न अवरोधहरू गर्छन्। राज्यबाट पाउनुपर्ने सेवा सुविधामा मानिसलाई विभिन्न विघ्न बाधाहरू गराइरहेको हुन्छ। यस्तै चन्द्रमाबाट मानिसलाई छाती खराबी, जलत्व रोग र धन सम्पत्तिमा अवरोध गर्छ। चन्द्रमा भनेका लक्ष्मी हुन् भनेको छ। यस्तै मङ्गल ग्रह भनेको सेनादि ग्रह हुन् र यी सेनादि ग्रहले के गर्छ? चोटपटक, दुर्घटना र विभिन्न मुद्दा मामलो, सर्जरी, अपरेसन गराउँछ। भूमि सम्बन्धीका ग्रहहरू हुन् भनेको छ। यस्तै बुध ग्रह भनेका बाणीका ग्रह हुन् र हाइटवेटका ग्रह हुन् र तपाईको बाणी, बोली र उचाइ र तपाईको भाग्यकारक ग्रह भनेको बुध ग्रहलाई भनिन्छ। बुध ग्रह सौभाग्यकारक ग्रह मानिन्छ। बुध ग्रह ढिला सुस्ती हुन्छन्। बुध ग्रहले विष्णु अवतार मानिएको छ, जसलाई राजकुमार भनिन्छ। यस्तै बृहस्पति ग्रह भनेका विद्या, बुद्धि, धन सम्पत्ति, पद प्रतिष्ठाका दोस्रो राजाकारक ग्रह हुन्। यी दोस्रो राजाकारक ग्रहले तपाईको धन सम्पत्ति, पुत्रमा, इज्जत मान प्रतिष्ठामा समस्या बृहस्पति ग्रहकोबाट समस्या हुन्छ र तपाईलाई मेरुदण्डहरूको समस्या बृहस्पति ग्रहबाट बन्दछ भनेको छ। यस्तै शुक्र ग्रहहरू भनेको सेवा सुविधा, माया, प्रेम, स्नेह, सौन्दर्य कारक ग्रह र सेवा सुविधाका ग्रह शुक्र ग्रह हुन् र शुक्र ग्रह तपाईको राम्रो भएन भने शुक्र ग्रहले सेवा सुविधा, माया, प्रेम, स्नेह र मृगौला पत्थरी यौनजन्य कार्यमा गुप्ताङ्ग सम्बन्धीका रोगहरूमा शुक्र ग्रहको भूमिका बढी हुन्छ भनेको छ। यस्तै शनि ग्रह भनेको स्वदेश विदेश कारक ग्रहहरू, चोटपटक, दुर्घटना, हड्डी नसाका ग्रहहरू हुन्। शनि ग्रहले मानिसलाई हातखुट्टा टुटफुट बनाउने र नसाहरूको समस्या ल्याउने, दौडधुप गराउने, दुःख कष्ट हैरानी दिने र जसलाई यमराज कारक पनि मानिन्छ। राहु र केतु छायाकारक ग्रह हुन् र हामीले छायाकारक ग्रहहरूलाई ज्योतिषीय अध्ययनमा मात्र समावेश गरिएको छ। राहु र केतुलाई र राहु र केतुले गर्दाखेरि आकाशमा चन्द्रग्रहण सूर्यग्रहण लाग्छ, हामीहरू देख्छौँ। र यिनै तिथिमितिमा आकाशमा ग्रहणको योगहरू बन्ने राहु र केतुका कारणले हो भनिएको छ। जसरी राहु र केतु घुम्दै चन्द्रमामा सूर्यमा पुग्छ भने राहु र केतु चन्द्रमा भयो भनेपछि सूर्यग्रहण र चन्द्रग्रहण बन्न आउँछ। हामीले यो कुरा बुझ्न आवश्यक छ कि जब हामी जन्मिन्छौँ, जन्मिएपछि आकाशमा ग्रहण लाग्दा बित्तिकै ग्रहण योगमा जन्मिने व्यक्तिहरूलाई मात्रै ग्रहण योग पर्ने होइन। तपाईको चिनाको कुण्डलीमा जहाँ राहु र केतु बसेका छन्, राहु र केतु 18 महिना एउटा राशिमा बस्छन् र सूर्य एउटा राशिमा 1 महिना बस्छन्। जहाँ राहुको कोठामा सूर्य पुग्छन् अथवा सूर्यको कोठामा राहु पुग्छ भनेपछि त्यहाँ सूर्य ग्रहण बन्छ। जहाँ चन्द्रमा पुग्छन् र जहाँ राहु बसेको छ, जहाँ केतु बसेको छ, त्यहाँ चन्द्रमा बस्यो भने चन्द्र ग्रहणको योग बन्दछ विज्ञानले। यस्तै कुनै देशमा चन्द्रग्रहण सूर्यग्रहण लाग्छन् भने कुनै देशबाट देखिँदैन। त्यसरी ग्रहण योग हेर्ने मान्छेलाई विभिन्न विघ्न बाधाहरू, रगत सम्बन्धी, सर्कुले सम्बन्धी र क्यान्सरको समस्या बढी प्रभावित हुन्छ भनिएको छ। यी ग्रहणको योग भयो भने मानिसलाई राज्यले विभिन्न समस्या बनाइदिन्छ। सरकारीमा जागिर होस् या राजनीतिको योग होस् या व्यापारीको योग होस् या कुनै कर्मचारी ब्रह्मचारी भए तापनि यो ग्रहणका योगहरूले राज्यले समस्या बनाइदिन्छ। कस्ता कस्ता महात्मा योगी सन्यासीहरूलाई पनि मुद्दा मामलो लाग्छ। यो राहु केतु बृहस्पतिका ग्रहका योगहरूले हुन्छ। जस्तो सूर्य ग्रहको दायाँ बायाँ पापी ग्रहहरू बस्यो भने राज्यले दण्डित अवश्य पनि गराउनेछ भनेर शास्त्रले भन्छ। जस्तो राज्य स्थानमा शनि सूर्य बस्यो, 11औं स्थानमा राहु बस्यो, भाग्य स्थानमा मङ्गल बस्यो भने राज्यबाट दण्डित गराइदिन्छ, किनकि सूर्यको दायाँ बायाँ पापी ग्रह बस्यो भने मानिसलाई विभिन्न मुद्दाहरू आउँछ। कसरी आउँछ त? जागिरमा आउँछ कि बिजनेस व्यापारमा आउँछ कि स्वदेश विदेशमा आउँछ कि र विभिन्न आर्थिक लेनदेन, जग्गा जमिन सम्पत्ति आर्थिक कारणले आउँछ, मानिसलाई जीवनमा आउँछ। यस्तै शास्त्रमा चन्द्रमाबाट आठौँ बाह्रौँमा बृहस्पति बस्नु त्यति शुभ मानिँदैन र जुनसुकै महिला होस् या पुरुष व्यक्तिको अष्टम स्थानमा बृहस्पति बस्यो भने त्यति राम्रो मानिँदैन। त्यसलाई राम्रो बनाउनको लागि बृहस्पति ग्रहको उपासना र बृहस्पति ग्रहको विधि पद्धति गरेपछि त्यो बृहस्पति ग्रहले दिनुपर्ने शुभ फल दिन्छ। र जस्तो भनिएको छ शास्त्रमा, बृहस्पतिबाट आउनुपर्ने नेगेटिभ ऊर्जाहरूलाई पोजिटिभ ऊर्जामा धारण हुन्छ भनेको छ। जस्तो हामीले केही लुगाहरू लगायौँ, मैल पऱ्यो भने दुर्गन्धित आउँछ, त्यति राम्रो हुँदैन। त्यस्तै तिनलाई धोई पखाली गर्यो भने राम्रो हुन्छ। त्यस्तै ग्रहहरूले मानिसलाई के हुन्छ, तिनको विधि पद्धति गर्यो भने शुभ फल दिन बाध्य हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा विभिन्न योगहरू हुन्छ, तिनी योगहरूले नै मानिसलाई शुभ र अशुभ फलहरूमा परिणत बनाएको हुन्छ। यस्तै सन्तान प्राप्तिका योगमा होस्, जागिरको योगमा होस्, स्वदेश विदेशको यात्राको योगमा होस्, बिजनेस व्यापारको योगमा होस् र सामाजिक अभियन्ताको योगमा होस्, जसरी पनि ग्रहहरूले के गर्छ, मानिसलाई कस्तो परिणत गराउने भन्ने कुरा हुन्छ। ज्योतिषशास्त्रमा सूर्य ग्रह केन्द्रपति बस्यो भने राजयोग हुन्छ र राजयोग भइसक्यो भने कार्तिकको महिना जन्मिने मान्छेलाई पनि राजयोग पर्छ तपाईहरूको चिनाको कुण्डलीमा। धनिस्थानमा शुभ ग्रहहरू बस्नु मानिसलाई अवश्य पनि शुभ फल प्राप्त गर्छ भनेको छ। यस्तै लग्नको मालिक तीनवटा कोठामा बस्यो भने मानिसको जीवन दुःखदायी हुन्छ। आर्थिक हुन्छ कि सामाजिक हुन्छ कि कानुनी प्रोसेसमा हुन्छ कि जीवन पद्धतिमा हुन्छ, लग्नको मालिक तीनवटा कोठामा बस्यो भने मानिसको जीवन दुःखदायी हुन्छ। यस्तै लग्नको मालिक धनिस्थानको मालिक एउटै कोठामा बस्यो भने मानिसलाई हड्डी नसाको समस्या बनाइरहेको हुन्छ। यस्तै सूर्य चन्द्रमा औँसी तिथि योगले अथवा सूर्य चन्द्रमाले, चन्द्रमा राहुले, यी ग्रहण योग औँसी योगले र मङ्गलले आँखाको समस्या बनाउँछ। मानिसको जीवनमा आँखाको उपचार गर्नुपर्ने, चस्मा प्रयोग हुनुपर्ने, आँखा कमजोर हुनुपर्ने कारण पनि एक ग्रहबाटै बनेको हुन्छ। हामीलाई त्यो चिनाको कुण्डलीमा थाहा हुँदैन। जब हामीलाई धेरै टाउको दुख्छ, आँखाको समस्याले गर्दाखेरिमा टाउको दुख्ने गर्छ। हामी चेक जाँच गराउन जान्छौँ, चेक जाँच गराइसकेपछि डाक्टरले तपाईँले चस्मा लगाउनुहोस् भन्छ। चिनाको कुण्डलीमा तपाईँले सूर्यग्रहण छ, सूर्यग्रहण हेर्नुभयो, तपाईँको चस्मा प्रयोग हुन्छ, भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो
हेलो
हेलो, नमस्कार हजुर। हेलो हेलो,
गुरु नमस्कार हजुर।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो बारेमा गुरु
हजुर जन्ममिति
2055 असार 26 गते
3 महिना 26 गते, समय भन्नुहोस्।
बेलुका 5 बजे, जिल्ला झापा।
बेलुका 5 बजेतिर, जन्म जिल्ला झापा। अब 27 वर्ष 28 वर्षको भइएछ त होइन?
हजुर गुरु हजुर।
अब 3 महिना 26 गतेदेखि त 28 वर्षमा लाग्यो त होइन?
हजुर लाग्यो, 2-3 दिन भयो।
ए हेरौँ है त यहाँ के आउँछ, अलि सफ्टवेयरले काम गरिरहेको छैन, एकैछिन है।
हुन्छ हवस्।
2055 साल कति महिना अरे?
3 महिना 26 गते।
2055 साल 3 महिना 26 गते बेलुका 5 बजे होइन हजुर?
हजुर, जिल्ला झापा, राशि मकर।
झापा। ल ठिक छ, तपाईँले केही भन्नु पर्दैन। हेरौँ के अरे यहाँ अलि सफ्टवेयरले अलि काम गरेको छैन। अब तपाईँको स्वदेश विदेश जागिर अवस्था व्यवस्था परिस्थिति अब के के गर्नुभयो त अहिलेसम्म 28 वर्षको उमेरमा होइन?
हजुर।
हेरौँ अब तपाईँको 2055 साल 3 महिना 26 गते बेलुका 5 बजे, जन्म जिल्ला झापा होइन?
हजुर।
हजुरको शुक्रबारको जन्म मकर राशि आउँछ होइन?
हजुर हजुर।
अब तपाईँको चिनाको कुण्डलीले योगले के भन्छ भन्दाखेरिमा जागिरमा समस्या छ होइन? थाई जागिर हुन त गाह्रो छ भन्छ त के?
सरकारी जागिर भएन।
सरकारी जागिर छैन, सरकारी जागिर हुँदैन, अलि विवाह पनि ढिलो हुन्छ होइन?
हजुर।
अनि तपाईँको विदेशको यात्रा भनिरहेको छ, के गर्दै हुनुहुन्छ?
अहिले त म पढिरहेको छु गुरु, विदेश भरिसक्यो, विदेश नजाउँ भन्ने सोच छ गुरु।
अब तपाईँको भाग्यमा बुध बसेको छ हजुर। 28 वर्षदेखि 32 वर्षभन्दा अगाडि भाग्य उदय हुँदैन। के गर्नु हो, बिहा गर्नु हो कि नै?
छैन गुरु छैन।
सबै कुरो ढिलो हुन्छ। योहो टेलिभिजन हेर्दै गरौँ है त।
हुन्छ।
उहाँले भन्नुभएको छ 2055 साल 3 महिना 26 गते शुक्रबार परेको छ। उत्तर साडा नक्षत्र तेर्सो चरण जाबाट नाम उठेको छ। उत्तर साडा नक्षत्र तेर्सो चरण जाबाट नाम उठेको छ। राशिमा मकर राशि छ। अब कुनै गुरुले खबाट, जबाट, भोबाट, गबाट पनि राख्नुहोला। तर तपाईँको चिनाको कुण्डली जाबाट, जबाट, जीबाट पनि नाम आउँछ। जीवन, जनक ती अक्षरहरू हुन्छ। तपाईँको लग्न स्थानमा कुनै ग्रह छैन, दोस्रो स्थानमा कुनै पनि ग्रह छैन, तेर्सो स्थानमा चन्द्रमा छ। तेर्सो स्थानको चन्द्रमाले दाजुभाइ, बन्धु बान्धव, इष्टमित्रसँग सुमधुर सम्बन्ध रहन्छ। तेर्सो स्थानको चन्द्रमाले आफूभन्दा पछाडि भाइ बहिनी, अगाडि दाजुभाइ पनि हुन्छ, एक्लै हुँदैन भनेको छ। तेर्सो स्थानको चन्द्रमाले कार्यालय सहयोगीमा छिर्यो भने मन्त्रालयको चिफ पनि बन्न सक्छ भनेको छ। चौथो स्थानमा केतु, दशौं स्थानमा राहु छ। चौथो स्थान केतु, दशौं स्थानको राहुले मिहिनेत गरेर पढ्यो भने डाक्टर बनिन्छ, विदेश गएर बस्यो भने विदेशी नागरिक हुन्छ, राजनीतिमा लाग्यो भने विधानसभाको सभामुख पनि हुन सकिन्छ भनेको छ। चौथो स्थानको केतु, दशौं स्थानको राहुले 8 या 12 भन्दा माथि पढ्न दिँदैन, जति नै मिहिनेत गरे पनि अल्पै अङ्क आउँछ। माता स्थानमा केतु, पिता स्थानमा राहु बस्नु त्यति राम्रो होइन। माता स्थानमा केतु, पिता स्थानमा राहु बस्यो भने राज्यले दिनुपर्ने सेवा सुविधा अवरोध गर्छ। जन्म दिने माता पिताको, बिहा गरेर ल्याउने घरमा सासू ससुराको स्वास्थ्यमा समस्या बनेको हुन्छ, केही सर्जरी अपरेसन हुनु। चौथो स्थान केतु, दशौं स्थानको राहुले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ भनेको छ। चौथो स्थान केतु, दशौं स्थान राहु तपाईँलाई आंशिक नागयोग परेको छ। आंशिक नागयोगले नौ ग्रहले दिने फल पनि दिन्छ, नौै ग्रहले दिने फललाई पनि रोकिदिन्छ भनेको छ। चौथो स्थान केतु, दशौं स्थानको राहुले राहुको गोमेद, केतुको क्याट्स आइडु 18-18 हजार जप गरेर दायाँ बायाँ औँलामा धारण गर्नुभयो भने तपाईँको दिनहरू राम्रा बन्दै जान्छन् भनेको छ। अब हुन त अब तपाईँको मकर राशि हो, ज्योतिषीहरूले के भन्छ भन्दा तपाईँले त निलम लाउनुपर्छ भन्छ, त्यो होइन। तपाईँको माता स्थानमा केतु, पिता स्थानमा केतु, 5 र 11 लेखो सन्तान प्राप्ति योग पनि धेरै न्यून हुन्छ भनेको छ, ढिलो हुन्छ भनेको छ। पञ्चमी स्थानमा बृहस्पति सोगिरी छ। पञ्चमी स्थानको सोगिरी बृहस्पतिले विद्या, बुद्धि, धन सम्पत्ति, छोराछोरी सबै दिन्छ भनेको छ। छैटौँ स्थानमा शनि छ। छैटौँ स्थानको शनिले दुश्मनलाई नाश गर्छ, दुश्मन लाग्न दिँदैन भनेको छ।
सप्तम स्थानमा शुक्र छ। सप्तम स्थानको शुक्रले सुख समृद्ध बनाउँछ। मेडिकल क्षेत्रतिर, IT engineer क्षेत्रतिर पढ्नुपर्छ भनेको छ। सप्तम स्थानको शुक्रले श्रीमती बिहा गरिसकेपछि मात्र भाग्य उदय हुन्छ, त्यहाँभन्दा अगाडि भाग्य उदय हुन्छ हुँदैन। जब श्रीमती हुन्छ तब मात्र भाग्य उदय हुन्छ भनेको छ। अष्टम स्थानमा सूर्य छ। अष्टम स्थानमा सूर्य बुधको घरमा बसे सरकारी जागिर दिन्छ, राजनीतिक कर्मी बनाउँछ, उच्च अधिकारी बनाउँछ। अष्टम स्थान मङ्गल, तपाईँ माङ्गलिक हुनुहुन्छ, माङ्गलिक योगले विवाहमा समस्या ल्याउँछ। अष्टम स्थानमा सूर्य र मङ्गल ज्वालायोग छ। ज्वालायोगले उद्योगपति बन्नु मन लाग्छ, अथाह धन सम्पत्ति जोड्न मन लाग्छ। सरकारी जागिर हुँदैन, भए पनि पेन्सिङ पाक्न दिँदैन। सरकारी जागिरमा लोकसेवा लड्दा लड्दा हैरान परिन्छ भनेको छ। अष्टम स्थानमा मङ्गलले चोटपटक दुर्घटना, बाइक गाडीबाट एक्सिडेन्ट पनि बन्न सक्छ भनेको छ। यो तपाईँले ज्वालायोगको शान्ति गर्नुहोस्। सरकारी जागिर खाने इच्छा छ भने अष्टम स्थानमा सूर्य र मङ्गल ज्वालायोगको शान्ति गर्नुहोस्। भाग्यस्थानमा बुध छ। भाग्यस्थानमा बुधले 28 वर्षदेखि 32 वर्षमा भाग्य उदय हुन्छ। 28 वर्षदेखि 32 वर्षमा अस्थायी थायी जागिर खानु, बिहा गर्नु, सन्तान हुनु, विदेश जानु। भाग्यस्थानको बुधले ढिलासुस्ती गराउने भएकोले विदेश जान मन पनि त्यति लाग्दैन भनिएको छ। दशौं स्थानमा राहु छ। राज्यस्थानको राहुले कोइला जन्ने विद्युत प्राधिकरणको जागिर दिन्छ भनेको छ। 11औं स्थान 12औं स्थानमा कुनै पनि ग्रह छैन। अब तपाईँको जागिरमा नहुने होइन, हुन्थ्यो, तर चाहिँ यो ज्वालायोगले हुन दिँदैन। सूर्य र मङ्गल ज्वालायोगले उद्योगपति बनाउँछ, तर सरकारी जागिरमा समस्या ल्याएरै छाड्छ। जागिर हुन दिँदैन एक नम्बरमा, दोस्रो नम्बरमा भए पनि पिन्सिङ पाक्न दिँदैन, तेर्सो नम्बरमा भए पनि राज्यले निलम्बनमा पारिदिन्छ भनेको छ। तपाईँले कर्म गर्दा गर्दै पनि, राज्यले राम्रो कर्म गर्दा गर्दै पनि तपाईँभन्दा तलका साथीभाइले गल्ती गरेर तिनैसँग मुछिएर आफू पनि दोष लाग्छ भनेको छ। यदि तपाईँले जागिर खान चाहनुहुन्छ भने ग्रह शान्ति गर्नुहोस् होला, नत्र भने सरकारी जागिरको समस्या भनेको तपाईँको धेरै कम हो। तपाईँको विदेश जाने कुण्डली हो, राजनीतिक ठेक्कापट्टा गर्ने कुण्डली हो। प्राइभेट जागिर खान सक्नुहुन्छ कुनै ब्याङ्कतिर, सङ्घ संस्थातिर, प्राइभेट करारको जागिर, थाई जागिरमा धेरै गाह्रो छ भनेको छ। र तपाईँलाई अहिले उल्का ग्रह चल्या छ। छैटौँ स्थानको उल्का ग्रहले उल्कै हुन्छ, सोच्दै नसोचेको जति नै रात दिन शास्त्र पढे पनि अल्पै अङ्क आउँछ, आफूलाई दिगदारीपना हुन्छ भनेको छ। 23 वर्षदेखि 29 वर्षमा बिहा गरे घरबार हुनु पनि गाह्रो हुन्छ, पुत्र हुन गाह्रो हुन्छ भनेको छ। तपाईँले यी ग्रह शान्ति गर्नुहोस्, 9 ग्रहको शान्ति गर्नुहोस्, राहुको गोमेद, केतुको क्याट्स आइडो लाउनुहोस्। तपाईँलाई 29 वर्षदेखि 36 वर्षमा सिद्धा ग्रह चल्छ। सिद्धा ग्रह चले सर्वकार्य सिद्धि, घर बनाउनु, जग्गा किन्नु, जागिर खानु, प्रमोसन हुनु, बिहा गर्नु, पुत्र प्राप्ति हुनु, राम्रो केटीसँग विवाह हुन्छ भनेको छ। 29 वर्षदेखि 36 वर्षमा तपाईँलाई सिद्धा ग्रह चल्छ, सर्वकार्य सिद्धि भनेको छ। अब तपाईँले अब 29 वर्षसम्म मलाई नराम्रो रहेछ, 29 वर्षदेखि 30-31 मा लागेपछि राम्रो रहेछ भनेर तपाईँ ढुक्कसँग अगाडि बढ्नुहुन्छ। तर तपाईँलाई 30-31 वर्षमा पनि किन असफल बनाउँछ त भन्दा चिनाका योगले नराम्रो फल दिन्छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, चिनामा नराम्रो योगले राम्रो ग्रह चल्दा पनि असफल बनाइदिन्छ। किनकि तपाईँको चिनाको कुण्डलीमा माङ्गलिक हुनुहुन्छ, सूर्य र मङ्गल ज्वालायोग छ, कालसर्प योग छ, आंशिक कालसर्प योगले मैले भने नौवटै ग्रहले दिने फल पनि दिन्छ, नौवटै ग्रहले दिने फललाई पनि बन्देज गराइदिन्छ भनेको छ। त्यसो भएको कारणले हामीले त के गर्छौँ, अब तपाईँले त 23 वर्षदेखि 29 वर्षमा शनि चल्या छ, शनि ग्रहको शान्ति गर्नुभयो होला, चिनामा नागयोगको शान्ति गर्नु भएन होला, 9 ग्रहको शान्ति गर्नु भएन होला, सुन चाँदी तामाका नाग बनाएर दान गर्ने, 9 थरीको टिकुले पूजा गर्ने, 9 थरीको अन्न दान गर्ने, 9 थरीको कपडा दान गर्ने, 9 थरीका जनावर दान गर्ने, गाईको फोटा बनाउने, भैँसीको फोटा बनाउने, गधाको फोटा बनाउने, हात्तीको फोटा बनाउने, कन्याको फोटा बनाउने, बोकाको फोटा बनाउने। अब यसरी पूजा गरेर 9 ग्रह शान्ति गर्नुहोस्। तपाईँ राजनीतिमा लाग्नुहोस्, मन्त्री बन्न सक्नुहुन्छ, जागिर खाए उच्च अधिकारी बन्न सक्नुहुन्छ, विदेश गए विदेशी नागरिक हुन सक्नुहुन्छ। तर कर्म चाहिँ गर्नुभयो, तर कर्म गएको फल प्राप्त भयो। के भयो त भन्दाखेरि बोट बिरुवामा फल त लागेको थियो, तर असिना झटारो आइदियो, न मान्छेले खान पायो, खेर गयो। त्यसो भएर तपाईँले पढ्दै गएपछि एउटा विषयमा डिग्री गर्ने योग पनि छ। त्यसो भएर बेलैमा हेराएर तपाईँको त 23 वर्ष 24 वर्षभित्र थाई जागिर खाइसक्नुपर्ने। त्यसो भएर हामीले तपाईँलाई भनौँ, सरकारी जागिरमा समस्या छ, बिहा पनि ढिलो हुन्छ भनेको छ। त्यसो भएको कारणले त्यो अब आफूले विचार गर्नुहोस्, आफूले कर्म गर्नुहोस्। हामीले त तपाईँलाई भन्ने हो, कर्म भनेको सबैभन्दा ठुलो।
हामीले जुनसुकै विधि पद्धतिबाट गर्छौँ, ग्रहभन्दा अरू केही पनि छैन पृथ्वीमा। हामी 84 पूजा गर्छौँ, ग्रहकै विधि हो। हामी नरन गर्छौँ, ग्रहकै विधि हो। व्रतिबन्ध गर्छौँ, ग्रहकै विधि हो। हामी घरमा यज्ञ आगादि रुद्री कथा गर्छौँ, ग्रहकै विधि हो। कुनै ठाउँ सप्ताह यज्ञ महायज्ञ गरिन्छ, त्यो ग्रहकै विधि हो, सूर्य ग्रहको विधि हो। शास्त्रमा के भनिएको छ? सूर्य ग्रहले दुःख दिए सप्ताह लगाउनु होला, चन्द्रमाले दुःख दिए शिव भगवानलाई पूजा गर्नुहोला, लक्ष्मीलाई पूजा गर्नुहोला, मङ्गल ग्रहले दुःख दिएमा गणेश भगवानलाई पूजा गर्नुहोला, बुध ग्रहले दुःख दिएमा विष्णुलाई पूजा गर्नुहोला, बृहस्पति ग्रहले दुःख दिएमा कुलदेवता पूजा गर्नुहोला, कुबेरलाई पूजा गर्नुहोला, बङ्गलामुखीलाई पूजा गर्नुहोला, शुक्र ग्रहले दुःख दिएमा सन्तोषी माताको व्रत लिनुहोला। जति पृथ्वीमा मठ मन्दिर छन्, माताका मन्दिर छन्, दर्शन गर्नु, पूजापाठ गर्नु। शनि ग्रहले दुःख दिएमा सङ्कटा मन्दिरको दर्शन गर्नु, राहु केतुले दुःख दिएमा भनेको छ। त्यसो भएर यो पृथ्वीमा यी मन्दिरहरू किन भने त्यसको अध्ययन तपाईँहरूलाई के थाहा छ? यो पृथ्वीमा ठाउँ ठाउँमा मन्दिरहरू बन्छन्, किन बन्छन्? अमेरिकामा पनि बनेको छ, भारतमा पनि बनेको छ, चाइनामा पनि बनेको छ, नेपालमा पनि बनेको छ, मुस्लिम कन्ट्रीमा पनि बनेको छ। किन बनेको होला यो मठ मन्दिर तपाईँहरूलाई थाहा छ त? छैन। हो, त्यसो भएको कारणले यी सबै ग्रहका विधि हुन्। यी पद्धतिमा जानु भने असफल भन्ने पृथ्वीमा केही पनि छैन। श्रीमद् भागवत भन्छ कि भागवत भनेको भ भनेको के? भावना, ग भनेको गति, त भनेको तारिदिने। भागवत भनेको आफूले गरेका कर्महरू तारिदिने भागवत भनिन्छ। भगवानले भागवत 7 दिन मात्रै हुन्छ, त्यहाँभन्दा बढी हुँदैन। किन हुँदैन? विश्वमा 7वटा बारभन्दा 8वटा 9वटा बार छैनन्। त्यसो भएर सबैभन्दा पुण्य र प्राप्ति भनेको भागवत। भागवत सञ्चालन गर्नु मान्छेलाई पुण्य प्राप्त होस् भनेर भा भनेको भावना, ग भनेको गति, ब भनेको वर्ण, त भनेको तारिदिने। आफूले गरेका कर्महरू पृथ्वीमा जन्मेदेखि मृत्युसम्म मैले के कस्ता कर्म गरेँ ती सबै कर्मको फल परिणाम मेरो स्वर्गमै बास होस् भनेर गरिनेलाई भागवत भनिन्छ। भागवतभन्दा ठुलो किताब केही पनि छैन। त्यसो भएर भागवत 7 दिन लगाइन्छ भनेको। त्यसो भएर यी ग्रहको विधि पनि त्यही नै हो। छन त 9वटा ग्रह छन्, 9वटा ग्रह होइन, आकाशमा धेरै ग्रहमण्डलहरू छन्, तर चिनाको कुण्डलीमा 9वटा ग्रह समावेश गरिएको छ। त्यसो भएर ग्रहले दुःख दिन्छ र ग्रहले दुःख दिँदैमा आत्तिनु हुँदैन। हामीले त भन्छौँ नि, छ सही सदुपयोग गर्न सिक्नुहोस्, छैन बन्ने कोसिस गर्नुहोस्। छ भन्दैमा आत्तिने मात्तिने पनि नगर्नुहोस्, छैन भन्दैमा रुँदै कराउँदै पनि नहिँड्नुहोस्। कसैले दया माया टिस लागेर दिएर एक दिन मात्रै हुन्छ, अर्को दिन हुँदैन। यो पृथ्वीमा जन्म दिने मातापिताले त सदाभरि पुर्याउन सक्दैन, कस्तो कर्म कस्तो खेल हुन्छ भनेपछि अर्काको आशा गरेर पनि हुँदैन। सहयोग हो, पृथ्वीमा मानव प्राणी जीवन हो। मानव प्राणी जीवनमा एकले अर्कालाई सहयोग गर्नु, सद्भाव गर्नु नै ठुलो कुरो हुन्छ। त्यसो भएर यो विधि पद्धति गरे जागिर चाहिँ मिल्न सक्छ भनेको छ, तर धेरै कष्ट छ जागिरमा। यसैमा दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यसैमा दर्शन हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536।
योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा हरेक योग र विधि र पद्धतिले मानिसलाई समस्या बनाउँछ हामीहरू भन्छौँ। अब हरेकचोटि प्रयास गर्दा पनि सरकारी जागिर किन भएन त भन्ने कुरो हुन्छ। अब कुनै व्यक्ति एमबिबिएस डक्टरको लागि बायोलोजी साइन्स लिएर 11-12 पढिसकेपछि एमबिबिएस डक्टरको लागि तयारी गर्नुहुन्छ, पढाइमा पनि ट्यालेन्ट हुनुहुन्छ, तर उहाँको नामै निक्लिन्न। अथाह धन सम्पत्ति छ, डक्टर पढ्ने इच्छा छ, तर चाहिँ पेमेन्ट गरेर पैसै तिरेर पढ्छु भन्दा पनि नाम निक्लिन्न। किन होला? किनकि उहाँको चिनाव कुण्डलीमा कतिचोटि दुःख दिएर डक्टर पढ्ने या पढ्दै नपढ्ने योग छ कि, त्यसो भएर यो बल जफत गर्नु पनि हुँदैन। जस्तो जन्मदिने मातापिताले बाबु तिमी डक्टर पढ, अथाह धन सम्पत्ति छ, डक्टर पढ भनेर बाबुआमाले भनिदियो। उसले चाहिँ डक्टर पढ्ने इच्छा थिएन, तर उसलाई चाहिँ के थियो त IT पढ्ने इच्छा थियो, इन्जिनियर पढ्ने इच्छा थियो, तर बाबुआमाको करकापले डक्टर पढो। अब डक्टर पढो, पढ्न त पढ्यो, तर चाहिँ उसले गरेका अपरेसनहरू उपचारहरू त्यति राम्रो हुँदैन। जस्तो कुनै व्यक्तिले ज्योतिषशास्त्र पढ्यो, उसको चिनाको कुण्डलीमा ज्योतिष बन्ने योग थिएन, तर जन्मदिने मातापिताले अथवा उसको कर्मले ज्योतिष बनायो, तर उसले कसैको ग्रहहरू शान्ति स्वस्ति यज्ञ आगादि गर्यो, तर जस लाग्यो। यो कुराहरू सबै मिल्नुपर्छ कि। त्यसो भएर अब कसैको बाणी बोली कस्तो हुन्छ, तपाईँको यति वर्षमा यो हुन्छ भने चाहिँ फ्याट्ट लाग्छ नि, त्यो पनि ग्रहले बाणी बोलीलाई पनि बनाउँछ। त्यस्तै अहिले तपाईँ हराभरा सुखी सम्पन्न हुनुहुन्छ, भविष्यमा निर्धनीय पनि बनाइदिन्छ। निर्धनीय भनेको गरिबता पनि बनाइदिन्छ ग्रहले। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, ग्रहले रोडपति करोडपति र करोडपति रोडपति, सडकको मान्छे सदन र सदनको मान्छे सडकमा झार्छ ग्रहले। जङ्गलको मान्छे दरबार र दरबारको मान्छेलाई जङ्गल पुर्याउँछ। तपाईँहरूले देखिरहनु भएको छ नि। हामीले तपाईँहरूलाई बारम्बार भन्छौँ, आज सडकमा हिँड्ने मान्छे भोलि बिहान सदनमा पुग्छ। तपाईँहरूले अहिले देख्नु भएको छ कि नै? हिजो बिहान सडकमा काम गरेर हिँड्ने मान्छे अहिले सदनमा छ। हिजोका दिनहरूमा सदनमा राज गरेर खाने मान्छे अहिले लुकेर भागेर हिँड्नु परेको छ। घरबाट कोहीले निक्लिए मारिदिने हो कि भन्ने डर छ। के रहेछ त? शक्ति र सत्ताले धान्छ, धान्दैन। हो त्यस्तै ग्रहहरू पनि त्यस्तै हो। ग्रहले रङ्ग र राजा बनाउँछ एक नम्बरमा। रङ्ग भनेको के हो, राजा भनेको के हो? रोडपतिलाई करोडपति र करोडपतिलाई रोडपति बनाउँछ। सडकको मान्छेलाई सदनमा झारिदिन्छ र सदनको मान्छेलाई सडकमा पनि पुर्याउँछ। जङ्गलको मान्छेलाई दरबार र दरबारको मान्छेलाई जङ्गल पनि पुर्याउँछ। यो के हो त? ग्रहको खेल। कस्ता कस्ता महाराजहरू 6-7 करोड अनुयायी तयार गरेका व्यक्तिहरू पनि जेल नेल बस्नुपर्छ। किनकि त्यो ग्रह चल्यो भने कसले के गर्ने, कसले रोक्ने? त्यो रोक्न सकिँदैन, रोक्ने सम्भव पनि छैन। त्यसो भएर भगवान्ले भन्नुहुन्छ, समुद्रको पानी सुक्ला अरे, आकाशलाई टुक्र्याउन सकिएला अरे, तर के छ त भन्दाखेरिमा यो मानवको जन्म भइसकेपछि आयुलाई रोक्न कसैले पनि सक्दैन। त्यसो भएको कारणले के भने हामी जति हाम्रा दिनहरू हामीले चाहिँ बिताउँदैछौँ नि, यी भनेको हाम्रा आयुहरू। त्यसो भएर मानिसले हामीले तपाईँहरूले भन्छ धन सम्पत्तिले 80-90 वर्षको पुगेको मान्छेलाई बाल्य अवस्थामा कसैले पनि बनाउन सक्दैन।
हाम्रा चिनाका कुण्डलीमा ग्रहहरू त के हुन्छन्? 9वटा ग्रह जो सुकै व्यक्तिका पनि हुन्छन्। हामीले भन्छौँ सम्पूर्ण पृथ्वी यो ब्रह्माण्डमा पृथ्वी हो, पृथ्वीमा कति 122-23वटा देश, 222-23वटा देश छन्। यीमा पृथ्वीमा जन्मिसकेका मान्छेका 9वटा ग्रह सबैका हुन्छन्। तर त्यो 9वटा ग्रह त हुन्छन्, तिनै ग्रहका योगहरूले मान्छेलाई सफल असफल बनाउँछ। विश्वमा भएका व्यक्तिहरूको तिनै 12वटा राशि हुन्छ, 12वटा भन्दा 13वटा राशि छैन र 7वटा बारभन्दा 8वटा बार छैन, 12 महिनाभन्दा 13 महिना छैनन्, 6वटा ऋतुभन्दा 7वटा ऋतु छैनन्, 15वटा तिथिभन्दा बढी छैनन्। त्यसो भएर आज मङ्गलबार हो, आज 30 गते हो असारको। त्यसो भएर यी ग्रहहरू सूर्यले पूर्व दिशातिर हेर्ने गर्छ, चन्द्रमाले वायव्य, मङ्गलले दक्षिण, बुधले उत्तरतिर, बृहस्पतिले ईशान्यतिर, शनिले पश्चिम, राहु केतु शुक्रले नैऋत्य आग्नेय दिशाहरू हेर्छन्। यो पूर्व पश्चिम उत्तर दक्षिण किन बन्यो, कसरी बन्यो? ग्रहबाट बन्यो। वर्षा ऋतु, यो वर्षा ऋतु हुन्छ। अब यो वर्षा ऋतु किन भयो? कुन ग्रहबाट वर्षा ऋतु भइरहन्छ? यो ऋतु भयो। आज मङ्गलबार हो, गणेश मङ्गल ग्रहको बार हो, गणेश भगवानको बार हो। आज औँसी पनि परेको छ। हो, त्यसो भएर के हुन्छ भन्दाखेरिमा सूर्य राजा कारक ग्रह हो भने चन्द्रमा रानी कारक, लक्ष्मी कारक ग्रह, मङ्गल भनेको सेनादि ग्रह, बुध भनेको युवराज कारक ग्रह, बृहस्पति भनेको दोस्रो राजा कारक ग्रह आकाशमा ब्रह्माण्डमा, शुक्र भनेको मन्त्री पद हो, सहायक मन्त्री पद हो, बृहस्पति भनेको राष्ट्रपति प्रधानमन्त्री पद हो। सूर्य राजा हो भने बृहस्पतिलाई आकाशमा राष्ट्रपति प्रधानमन्त्री पदले सुशोभित गरिन्छ। शनि राहु केतु भनेको दासत्व, नोकरका कारक ग्रह, सेवक कारक ग्रह मानिन्छ। सूर्य भनेको आत्मा हो, शरीर हो भनेका छौँ हामीले। तपाईँको शरीर नै सूर्य हो। चन्द्रमा भनेको मन हो, मङ्गल भनेको रगत नशा हो भने बुध भनेको वाणी बोली हो, बृहस्पति भनेको धन ध्यान विद्या बुद्धि हो भने शुक्र भनेको सेवा सुविधा माया प्रेम स्नेह हो, शनि भनेको दौडधुप। त्यो ग्रहकै हो। सूर्य ग्रह बलियो भएको मान्छेको के भन्छ आत्मा मनोबल बलियो हुन्छ। चन्द्रमा कमजोर भयो भने मान्छे धेरै दुःख मान्छ, सानो कुरा भने पनि दुःख मान्छ। चन्द्रमाको विधि हो। यस्तै यी अग्नि तत्त्व, जल तत्त्व, भूमि तत्त्व, पृथ्वी ब्रह्माण्ड तत्त्व छ। बृहस्पति ग्रह ब्रह्माण्ड तत्त्व हो भने बुध ग्रह भनेको पृथ्वी तत्त्व, सूर्य र मङ्गल अग्नि तत्त्व, चन्द्रमा र शुक्र जल तत्त्व हो। जल, भूमि, वायु र अग्नि पञ्चतत्त्व मिलेर यो पृथ्वी र ब्रह्माण्ड बनेको छ। यसरी पञ्चतत्त्व मिलेर पृथ्वी ब्रह्माण्ड बनेको छ र हाम्रो शरीरमा पञ्चतत्त्व छ। हामीलाई पञ्चतत्त्वले, हामी पृथ्वी र ब्रह्माण्डसँग दुई तत्त्वसँग जुधिरहेका छौँ। ब्रह्माण्डमा ब्रह्माण्डीय शक्ति छ भने पृथ्वीमा पृथ्वीय चुम्बकीय शक्ति छ। त्यसो भएर हामी ब्रह्माण्डमा ब्रह्माण्डीय शक्ति र पृथ्वीमा पृथ्वीय चुम्बकीय शक्ति छ। तर हामीले यहाँ बोलेका कुराहरू कहाँ पुग्छन्, कहाँबाट के हुन्छ? ब्रह्माण्डमा आकाशमा पनि केही वेभहरू छन् नि त। त्यो नभएपछि कसरी प्रसारण भयो? तपाईँहरूले त्यसलाई पनि अध्ययन गर्नुपर्छ, बुझ्नुपर्छ कि तपाईँले पहिला फोनको आविष्कार भयो, टेलिभिजनको आविष्कार भयो, अहिले विभिन्न फेसबुकको आविष्कार भयो, मेसेन्जरको, भाइबर, व्हाट्सएप, भाइबर, त्यो तपाईँले त्यहाँबाट त्यहाँ तार जोड्नु भयो भने कसरी प्रसारण भइरहेको छ? त्यो मात्रै होइन, पृथ्वी छ, पृथ्वीमा हरेक प्राणी, जीव जन्तु, वनस्पतिहरू छन् भने ब्रह्माण्डमा पनि ब्रह्माण्डीय शक्ति छ। विभिन्न स्काई वेभहरू छन्, त्योबाट यी प्रसारण हुन्छ। र हामी पृथ्वीमा जस्तो विचार सिद्धान्त लिएर हिँड्छौँ त्यस्तै ब्रह्माण्डबाट ऊर्जाहरू प्राप्त हुन्छ र हामीले त्यस्तै कर्म गर्छौँ। तपाईँ पृथ्वीमा भगवान भन्नुहुन्छ, तिमी पृथ्वीमा सत्कर्म, सद्विचार, सद्भाव लिएर अगाडि बढ, तिमीलाई त्यस्तै ऊर्जाहरू प्राप्त हुन्छ ब्रह्माण्डबाट। र तिमीलाई पृथ्वीमा साथीभाइ, सङ्गति र तिम्रो विचार भावनाहरू नेगेटिभ बोकेर हिँड्यो भने तिमीलाई त्यस्तै ऊर्जाहरू प्राप्त गर्छ भनेर भन्नुहुन्छ। शास्त्रले त्यही भन्छ, विज्ञानले। सबैभन्दा पहिला के छ त? विचार सिद्धान्त भावना राम्रो भयो भनेपछि राम्रै ऊर्जाहरू प्राप्त हुन्छ। नराम्रो भावना जागो भने ब्रह्माण्डबाट त्यस्तै नेगेटिभ ऊर्जाहरू आउँछ, तपाईँलाई त्यस्तै परिणत गराउँछ। यो सबै के हो? ग्रहको खेल।
ग्रहले धन भएर धनी मान्छेलाई पनि नेगेटिभ ऊर्जाहरू प्राप्त गर्छ, विभिन्न कुकार्य, कुगति, कुविचार गर्छ। धनी मान्छेले पनि आफैले सुसाइड गर्छ, आफै पढेर विद्वान छ तर आफैले सुसाइड गरिदिन्छ। उसको चिनाको कुण्डलीमा सुसाइड गर्न योग पऱ्यो भने उसले सुसाइड नगरी बाध्य नै छैन। उसको कर्ममा जे लेखियो त्यो त हुनै पर्यो। कसैको पूर्ण आयु छ, अब तपाईँले अल्प आयु होस् भनेर हुने हो र? हुँदैन। उसले पूर्ण आयु लिएर आयो भने पूर्णै आयु हुन्छ। अब कसैको अल्प आयु छ, तपाईँले गाली गरेर अल्प आयु हुने हो र? होइन नि। तर उसको अल्प आयुको योग लिएर आयो भने अल्पै आयु हुन्छ। त्यसो भएर यी के हुन् त भन्दाखेरि सबै ग्रहका योगहरू हुन्। ती ग्रहले नै तपाईँलाई परिणत गराउने र तपाईँका अरबौँ खरबौँ धन सम्पत्ति अग्निबाट जलेर भस्म हुन्छन्, खरानी हुन्छन्। 2082 सालमा त कति नेताहरूका देख्नु भएन, खरानी भयो त। हो, त्यस्तो के हो भने त नि त्यो उनीहरूको चिनाव कुण्डलीमा थियो, बनो, त्यस्तो परिणत आयो। तर उनीहरूले के गरिरहेका थिए त? त्यस्तै कर्म गरिरहेका थिए, त्यस्तै कर्म गरेर उनीहरूका ग्रहहरू योगहरू त्यस्तै थिए, त्यस्तो वातावरण सिर्जना भयो। तपाईँहरूले बनाएको पनि होइन, हामीले बनाएको पनि होइन। हामीले त तपाईँहरूलाई भनेका थियौँ त 2082 साल राम्रो छैन है भने होइन र? राम्रो भनेको के चाहिँ हराभरा हुने हो र? होइन नि त। देश राष्ट्र र परिस्थिति, कानुन, राज्य संरचना हानि नोक्सानी पुर्याउनु त्यही नै नराम्रो। त्यसो भएर के हुने भन्दा यी ग्रहकै योगहरू हुन्छ। तपाईँहरूकै चिनाको कुण्डलीमा विभिन्न समस्या योग विधि पद्धतिहरू बनेको हुन्छ। त्यसरी हामीले हरेक भावना विचार सिद्धान्तमा के हुन्छन् भन्दाखेरि कर्महरू हुन्छ। त्यसो भएर ती कर्महरूले गर्दाखेरि आफ्नो चिना कुण्डलीमा योगहरूले गर्दाखेरि घुमाई फिराई समय पद्धतिले बनाउने हो। समय त आउँछ, राम्रो र नराम्रो समय आउँछ। त्यो राम्रो र नराम्रो समय आउनु, त्यसो भएर के हुन्छ भन्दा बाढी पहिरो दैविक आउँछ, त्यसको माध्यममा नै रोक्नु हुन्छ। त्यस्तै अनि बोट बिरुवा लगाइयो, फलेन भने मलजल हाल्दा पनि फलेन भने चाहिँ गोडमेल गर्दा पनि मलजल हाल्दा पनि फलेन भने त्यसको अनुसन्धान गर्नुपर्छ कि किन फलेन, के कारणले फलेन, त्यो ठिकै छैन कि भन्ने कुरा बुझ्नु। त्यस्तै आफ्नो जीवनको बारेमा पनि आफूले के बुझ्नुपर्छ भने मैले रात दिन पढेर मिहिनेत गरेँ तर म यो चिजमा सफल बन्न सकिनँ, के कारण बन्न सकिनँ, किन बन्न सकिनँ, यसको रिजन के छ त, कारण के हो त भन्नुपर्छ। तपाईँ वर्षौँदेखि एउटै चिजमा इच्छा छ तर त्यो इच्छा पुरा भएन, तपाईँ लागि पर्नुभयो, तर के कारणले रोकेको रहेछ त, किन हो त, छँदै नभएको हो कि, मलाई एक दुईचोटि दुःख दिएर हुने हो कि होइन, मलाई चाहिँ दुई चारचोटि दुःख दिएर बन्ने हो कि त, त्यो बुझ्नु पर्यो कि। अब हामीले त के छ भने भएन भनेपछि मैले राम्रो गरेको थिएँ, भएन, फलानाले बिगारिदियो। हामीले के भन्छ भने कर्म हो, कर्म गर्दा गर्दै कहिले सफल र असफल हुन्छ। मान्छेको जीवन भनेको त्यस्तै हो। यो जीवन पद्धति भनेको के हुन्छ भने हामी पृथ्वीमा भएका चिज वस्तु, मानवले निर्माण गरेका चिज वस्तुहरू त बिग्रिन्छन्, बनाउनुपर्छ, रिपेयर गर्नुपर्छ भनेपछि यो जीवन हो। यो जीवनमा पनि विभिन्न समस्याहरू उकाली ओह्राली आउँछ। त्यसो भएर सधैँभरिको समय एकनासको हुँदैन। भगवान्लाई त भएन, भगवान् पनि वनवास जान पर्यो, लडाइँ लड्न पर्यो, राज्य सञ्चालन गर्नु पर्यो। हामी भनौँ भगवान्लाई जति दुःख तपाईँ हामीलाई छैन। भगवान्ले त कसले कस्तो चाहिँ कर्म गर्छ र त्यसलाई कस्तो फल दिनुपर्ने, भगवान्लाई झन् दुःख हुन्छ। तपाईँले राम्रो कर्म गर्नुपर्छ, रात दिन मिहिनेत गर्नुपर्छ, त्यसलाई राम्रो फल प्राप्त गराइदिनु पर्यो। कसरी गराइदिनु पर्यो त? हो, त्यसो भएर के हुन्छ भने यो पृथ्वीमा मानव जन्मिसकेपछि सुख कहिले पनि मिल्ने होइन। भगवान्ले भन्नुहुन्छ कर्म गर, कर्मै गर्ने हो। जुनसुकै धर्म पेसा भयो भने कर्म गर्न जाने भने राम्रो हुन्छ भनेको। त्यसै गरी यो पृथ्वी हो, पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्। हामी तपाईँहरूलाई भन्छौँ ग्रहहरू आँखाले देख्नुहुन्छ, आँखाले देख्ने चिजलाई विश्वास गर्ने हो। आँखाले नदेख्ने चिजलाई के हुन्छ भन्दाखेरिमा विश्वास लाग्न पनि सक्छ, नलाग्न पनि सक्छ। हामीले दिनपछि रात, रातपछि दिन आउँछ। आकाशमा सूर्य छन्, चन्द्रमा छन्, मङ्गल छन्, बुध छन्, बृहस्पति छन्, शुक्र छन्, शनि ग्रह छन्। हामी विज्ञानमा पढ्छौँ तर हामीले व्यवहारिकतामा लागू गर्दैनौँ कि हामी विश्वास गर्दैनौँ, हामी विश्वासै गर्दैनौँ। किन विश्वास गर्दैनौँ त? हाम्रो चिनाको कुण्डलीमा विश्वास गर्ने योग हाम्रो छँदै छैन, हामी विश्वास गर्दैनौँ। जसको चिनाको कुण्डलीमा विश्वास गर्ने योग छ उसले मात्र विश्वास गर्छ। त्यसो भएको कारणले के हुन्छ, पृथ्वी त घुमिरहन्छ। कुनै वैज्ञानिकले पृथ्वी घुमेको छैन है भन्न सक्छ त? छैन नि। ब्रह्माण्ड पृथ्वी छ है भनेको छैन र? छ नि। ग्रहहरू छन् है भनेको छ नि, तिथिमिति छन् है भनेको छ नि, बारहरू छन् भनेको छ नि।
हामी त्यही अनुसारको कर्म गरेका छौँ, तर हामीलाई के छ, विश्वास लाग्दैन। त्यसो भएर यो पृथ्वीमा तपाईँले भगवान खोजेर धन सम्पत्ति दान पुण्य गरेर तपाईँको स्वर्गवास हुँदैन। तपाईँले नराम्रो कर्म गर्नुभएको छ, लाखौँ करोडौँ दान गरेर मुक्ति मिल्ला त? मिल्ने कुरो होइन। त तपाईँहरूकै चिनाको कुण्डलीमा हुन्छ। भगवान प्राप्त गर्न चाहनुहुन्छ त्यही चिनाको कुण्डलीमा हुन्छ, 9वटा ग्रह 12वटा कोठामा। तपाईँले मुक्ति प्राप्त गर्न चाहनुहुन्छ त्यही 12वटा कोठा 9वटा ग्रहमा हुन्छ। तपाईँ स्वर्गवास हुने कि नर्कवास हुने कि कहाँ हुने त्यो पनि त्यही कोठाभित्र हुन्छ चिनामा। त्यसो भएर हामी त भगवान प्राप्त गर्न लागि काशी तीर्थव्रत जान्छौँ। काशी तीर्थव्रत गएर पनि भगवान प्राप्त गर्ने होइन, मन शान्ति र शुद्धता गर्ने मात्रै हो। त्यसो भएर भगवान प्राप्त गर्नुहुन्छ, मनमा शान्ति लिन चाहनुहुन्छ, तपाईँको हृदय आत्मामा छन् भगवान, बाहिर ब्रह्माण्डमा पृथ्वीमा मठ मन्दिरमा हुनुहुन्न भगवान। त्यसो भएर तपाईँको कर्ममा, तपाईँको मनमा, तपाईँको आत्मामा, तपाईँको विचारमा, सिद्धान्तमा भगवान छ। त्यसो भएर भगवान खोज्नको लागि दौडधुप गर्नु पर्दैन। त्यसो भएर तपाईँको चिनाको कुण्डलीमा भगवान ती छन्। तपाईँले ती 12वटा कोठा 9वटा ग्रहले कस्तो फल प्राप्त गर्नुहुन्छ, के गर्नुहुन्छ त्यही हो। काशी गएर नुहाउँदैमा भगवान प्राप्त गर्ने मुक्ति मिल्ने पनि होइन, शास्त्रले भन्छ। यस्तै भन्दा दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँची रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अष्टशील दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। तपाईँहरू पनि जो कोहीको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको वाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट सम्पर्क राख्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ स्वदेश विदेशमा हाँसी खुसी रहनु। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।